अब सानो निधार भएका केटी मान्छेहरू लच्छिन। अब निधार कसरी जचाउने भने हेर्नु, यो अनुहारसँग यसरी यो यहाँ चिउँडोबाट यहाँसम्म यसरी जाने, के बुझ्नुभयो? अब यही लाइनमा यहाँ जाँदाखेरि यति पर पुग्यो, यो मुखभन्दा ठुलो यसरी नाप्दा माथि पुग्छ। लेडिजको निधार ठुलो भने त्यो जचाइ राम्रो होइन। महा कडा कडा पूर्ण रूपमा कडा, उनका खुट्टा ठुल्ठुला हुनु हुँदैन। केटी मान्छेका खुट्टा ठुला छन् भने भर्लाक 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 हात्ती हिँडाइ हिँड्नु हुँदैन, बिस्तारो हिँड्ने, बिरालो हिँडाइ हिँड्ने, त्यो पनि राम्रो होइन। के नमस्कार भाइ, नमस्कार।
माताजी नमस्कार। के छ तपाईँले अब विभिन्न व्यक्तिहरूको भविष्यवाणी गर्नुहुन्छ, साथसाथै ग्रह दशा हेर्नुहुन्छ, कतिपय भविष्यवाणीको बारेमा अब टिप्सहरू दिनुहुन्छ र तपाईँले अब मैले चाहिँ त्यो निधारको देखाएको थिएँ क्या माताजी, ठुलो निधार हुने केटा मान्छे र केटी मान्छेमा चाहिँ के फरक छ पनि भन्नुभएको थियो। के हो त्यो खासमा साँचो हो भने?
साँचै त हो त। मेरो धेरैले फलो गर्नुभएछ कि आजभन्दा 3-4 महिना अगाडि मैले यो बारेमा बोलेँ, सपनाका बारेमा बोलेँ, खुट्टा कस्ता हुँदा के हुन्छ भन्ने बोलेँ, निधार र अनुहार कस्तो हुँदा त्यो बारेमा बोलेँ। र एउटा कुरा अलिकति मेमोरी गरेँ है, आज मात्रै एकजना अमेरिकाबाट मलाई एकजना के देवकोटा, उहाँको नाम सेयर नगरौँ, लेडिज हुनुहुन्छ, उहाँ 5-6 वर्ष अगाडि हेराउनु भएको छ, म फेरि भेटी पठाउँछु, हजुरको चार्ज मलाई खाता नम्बर दिनुहोस् भन्दै उहाँले म्यासेज पठाउनु भयो। अनि यस्तै कुरामा त्यो ममताको कुरा आयो क्या भाइ। अनि ममताको कुरा आउँदा हजुरले त उबेलै सुरुमा हराएको 15-20 दिनमै टुक्रा टुक्रा पारेर मारेको छ भाइ भन्नुभएको थियो पत्रकारलाई। ठ्याक्कै त्यही बो आएर लाएर टुक्रै टुक्रा पारेको रहेछ। यो कसरी देख्नुहुन्छ? हामी त पत्याएको थियौँ। अन्तर्राष्ट्रिय पुलिसले त अस्ति मात्रै स्पष्टीकरण दिएर अस्ति अनुसन्धान सको भर्खर, ठ्याक्कै हामीले त केही दिन अगाडि थाहा पायौँ, तर हजुरले पहिल्यै भन्नुभयो यो अचम्मको शक्ति होइन हजुरमा। र तिनै नेपालका धामी झाँक्रीहरूले मरेको छैन, ममता जिउँदैछ पनि भनेका थिए, तर अरू मान्छेले पनि भनेको थिए, अरूतिर पो पहिला गयो कि भाग्यो कि पनि भनेका थिए। तपाईँले भन्नुभएको थियो टुक्रा टुक्रा भएर टोयलेटमा लगेछ भन्नुभएको थियो, नभन्दै ठ्याक्कै टोयलेटतिरै रगतको पानीका ड्रमहरू त्यो सबै कुरा आयो भनेर अहिले भर्खरै केही घन्टा अगाडि मात्रै उहाँले मलाई जानकारी दिनुभयो, त्यो पनि मैले जोडेँ है भाइ एकछिन। अब त्यो सकिसक्यो। यस्ता काण्डहरू धेरै छन्, कलियुग हो भनेर भन्न सकिँदैन।
तपाईँले अब यो निधारको बारेमा भन्नुभएको थियो नि,
हजुर, अब निधारको कुरामा चाहिँ भाइ केटा मान्छे, पुरुष मान्छेहरूको, छोरा मान्छेहरूको निधार ठुलो भएको, तपाईँ नेपालकै ठुल्ठुला निधार भएका मान्छे यसो हेर्नु त, कोही सहसचिव, कोही उपसचिव, छिटो छिटो प्रमोसन, कोही प्रधानमन्त्री, कोही मन्त्री, हाँ भाइ पटक पटक प्रधानमन्त्री नरेन्द्र मोदीको हेर्नु, त्यो ठुलो निधार पुरुष मान्छे राम्रो है, पुरुषको एकदमै अब त्यो भाग्यमानी नाम दाम अझ परै पुग्नु पर्यो, कपाल नरोप्नुहोस्, तर प्रकृतिले आफै भएको चिजलाई मान्नुहोस् फेरि।
पुरुषको निधार ठुलो भयो भने राम्रो के भाग्य भाग्य?
अब केटी मान्छेमा सानो निधार राम्रो, तर झुक्किनु भएको छ यहाँ, ठुलो निधार केटीको होइन, ठुलो निधार भएको भुक्क हुन्छ नि, टिका पनि नअडिने, डाँडो परेको पुरै ढुङ्गो जस्तो स्टाइलमा आएको कोही कोहीको निधार देख्नु भएको होला है, लक्षण हुँदैन त्यो चाहिँ। त्यो त्यस्ता मानिसहरू छिट्टै श्रीमानबाट छोडेर बस्नुपर्छ कि दुईटा तिनवटा चारवटा घरबार हुन्छन्, कि त उनीहरू छिटै विधवा बन्नुपर्छ, होइन भने उनले दुःख कुकुरले नपाउने हुनुपर्छ। हेर्नुहोस् है, ठुलो निधार भएका लेडिजहरू। अब सानो निधार भएका केटी मान्छेहरू लच्छिन। अब निधार कसरी जचाउने भने हेर्नु, यो अनुहारसँग यसरी यो यहाँ चिउँडोबाट यहाँसम्म यसरी जाने, के बुझ्नुभयो? अब यही लाइनमा यहाँ जाँदाखेरि यति पर पुग्यो, यो मुखभन्दा ठुलो यसरी नाप्दा माथि पुग्छ। लेडिजको निधार ठुलो भने त्यो जचाइ राम्रो होइन।
तपाईँको पनि ठुलो छ भनेर कमेन्ट गरिरहेको थियो नि धेरै दर्शकहरूले।
मेरो त कहाँ ठुलो छ यी हेरौँ न, यो मुखबाट ठुलो हेर्दैछु मैले, ए ए ए ए यत्रो यहाँ निधार भयो, हेर्नुहोस् यहाँबाट यहाँ यसरी हेर्नु, यी यत्रो। अब निधार हेर्नुहोस्, हो अनुहारभन्दा ठुलो निधार भयो भने गयो खेर म कहाँ आउँदा हुन्छ, तिनीहरू सबैले मलाई फिडब्याक दिनुभएको छ, सबैले फिडब्याक दिनुभएको छ।
भनेपछि छोरी मान्छेको निधार ठुलै हुनु भएन माताजी।
अब म अर्को भन्छु फेरि, त्यो बिचमा फेरि यो निधारमा त्यो ठुलो पनि निधार भयो, चिरियो भने त विवाह भएकै दिन बुढासँग छुट्नुपर्छ, कि 2-4 महिनामै उनको डिभोर्स भयो कि सकियो, उनी माङ्गलिक महा कडा कडा पूर्ण रूपमा कडा, उनका खुट्टा ठुल्ठुला हुनु हुँदैन। केटी मान्छेका खुट्टा ठुला छन् भने भर्लाक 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 हात्ती हिँडाइ हिँड्नु हुँदैन, बिस्तारो हिँड्ने, बिरालो हिँडाइ हिँड्ने, त्यो पनि राम्रो होइन। केटा मान्छेको खुट्टा केटी मान्छेको जस्तो बहुत राम्रो। अनि केटा मान्छेको खुट्टामा बुढी अम्लोभन्दा अर्को अम्लो लामो छन्, त्यस्ता मान्छे एकदम प्रख्यात ख्याति प्राप्त हुन्छन्। अब कान्छी अम्लोभन्दा अर्को अम्लो छोटो छ, यो लामो हुनुपर्ने छोटो छ भने त्यो मान्छे लक्षण भाग्यशाली, चाहे केटी चाहे केटा।
हेर्नु है, अब त्यस्ता कुरा टिप्सहरू त थुप्रै छन् मसँग होइन, तर निधारको विषयमा चाहिँ नझुकिनुहोस्। केटा मान्छेको ठुलो निधारको छिटो प्रगति उन्नति, तर सानो निधार, तपाईँको पनि सानै निधार देख्छु म, अरूको पनि सानो सानो निधार भएको मान्छेले चाहिँ बढी मिहिनेत गर्नुपर्ने, कर्मशील के जीवन, जति गरे नि पैसा थोप्रिँदैन, भए जस्तो हुन्छ, कहाँ जान्छ जान्छ, परिवारमा जस पाउँदैन त्यो मान्छेले। तर ठुलो निधार भएको मान्छे नक्कर चाकर राखेर खान सक्छ, नक्कर चाकर बनाउँछ त्यसले, त्योसँग बिजनेस व्यापार हुन्छ, त्योसँग कल कारखाना हुन्छ, त्योसँग उद्योग धन्दा हुन्छ, त्यो प्रधानमन्त्री पनि बन्छ। अब अर्को कुरा छ, यहाँनिर कोठी भएको मान्छे विद्वान हुन्छ, लास्टमा जीवनमा त्यो मान्छे प्रधानमन्त्री पनि बन्छ, केटा होस् चाहे केटी होस्। यस्तो निधारमा एउटा दुईटा कोठी छ, त्यसले मान सम्मान प्रगति उन्नति यति गर्छ कि कुरा नगर्नु होला। यो आँखी भौमा भएको कोठी बहुत राम्रो, आँखा मासतिर। यहाँ मुनि भएको मान्छे रुनुपर्छ बालैका, तर अभागी चाहिँ हुँदैन। फेरि देब्रेतिर चाहिँ अलि अप्ठ्यारो, राइट साइडमा एकदम राम्रो। फेरि यो कुरा ख्याल गर्नु होला है। अनि कोठीमा भुत्ला पलायो भने बहुत भाग्यशाली, त्यसको सम्पत्ति जम्दैछ, आउँदैछ, प्रगति हुँदैछ, उन्नति हुँदैछ, त्यो मान्छेको बहुत राम्रो भनेर सम्झिनु। कोठीमा भुत्ला छ भने बहुत राम्रो, फेरि याद गर्नु होला भाइ। अब सानो कोठी छ, त्यो कोठी मर्दै गयो भने तपाईँको घरमा दशा सुरु हुन्छ। अब कोठीलाई ननिचोर्नु, नफाल्नु। यता हेर्नु भाइ, साना राता कोठी बहुत राम्रो, हातमा हत्केला भरि कोठी छ भने बहुत राम्रो, त्यो मान्छे भाग्यशाली अरबपति बन्छ भाइ, पैसा भोरैमा हाल्छ। अब हेर्नु, यो कोठी थियो, सट्टै हरायो भने गयो, केही पनि आउँदैन, आउने बाटो बन्द।
तपाईँले जनै लगाउनेको नि अघि भन्दै हुनुहुन्थ्यो नि, जनै लगाउने व्यक्तिको चाहिँ के हुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। अब जनै लगाउने व्यक्तिको त के, तपाईँले पनि जनै लाउनु भएकै होला, यहाँ त तपाईँकोमा त जनै नलाइ आइँदैन भन्नुहुन्छ, मैले विशेष दिने पनि तपाईँलाई नै हो, देखाउनु पर्दैन भाइ, देखाउनु पर्दैन, अब थाहा पाइसकेँ होइन, लाउनु पर्छ भन्ने कुरो मिलाएर बुझ्नु होला सबैजनाले होइन। व्रतबन्ध गर्ने व्यक्तिले गरिसकेपछि जनै लगाउँदछन्। व्रतबन्ध भनेको 15 बाहुनको 12, 14, 15 वर्षभन्दा अगाडिकै यो बाहुन छेत्रीको व्रतबन्ध गर्ने, त्यस पछाडि अन्य वैश्य शूद्रहरूले पनि कतिले गर्दा रहेछन्, गर्छन्, गर्नुपर्छ।
तपाईँले रोग व्याध हराउँछ भन्दै हुनुहुन्थ्यो नि,
अब म भन्छु जनैको कुराले, जनै बोकेर मात्रै हिँड्नुभयो भने एक्सिडेन्ट हुँदैन, यो कुरा ख्याल गर्नु होला। जनै लाउँदाखेरि पिसाब थोर थोरै आइरहन्छ, छिनछिनमा जानुपर्छ, त्यो बन्द हुन्छ, त्यो क्लियर हुन्छ, पिसाबको पोस्टेजको रोग लाग्दैन, पिसाब सम्बन्धीका कुनै समस्या छन्, किडनी सम्बन्धीका, त्यो पनि क्लियर हुन्छ। अरू औषधि त छँदैछ, जनाएकै छ, युट्युबमा टन्नै छ। तर जनैको कुरा भन्छु, पेटको रोग लाग्दैन, तपाईँलाई टाउको दुख्दैन, यता हेरौँ है भाइ, नसा सम्बन्धीको रोग लाग्दैन, र दिशा क्लियर छैन, लङ टोयलेट गइराख्नुपर्छ, अफिसमा हो गएको गई टोयलेट हो त अप्ठ्यारो भयो नि त, क्लियर हुन्छ त्यो पनि। त्यो जनै लगाउने हो।
जनै लगाउने मान्छेको फाइदै फाइदा,
जनै भनेको नि बहादुरी चिज हो, बहादुरी हो, त्यो फाइदा त यति धेरै छ कि भाइ। तर जनै चाहिँ एउटा के छ भने हतियार जस्तो भयो क्या, आफूसँग म दह्रो छु नि भन्ने खालको चिज जनै हो।
फेरि मङ्गोलियनले लाउन पाएनन् नि त माताजी, अब कसरी डराउने?
अब होइन, म किन गौतम बुद्ध के थरी हो, उहाँले पनि लाउनु भएको थियो त।
तामाङ राई लिम्बूहरूले लगाउँदैनन्।
यहाँ त सुन्नु न, यहाँ मगरहरूले लाएर आएका छन् त, ओ धार्मिक आध्यात्मिक व्यक्तित्वहरूले त लगाए त, व्रतबन्ध गर्नु पर्यो, लगाउँदैनन् होइन, खै कसले जनायो मलाई थाहा भएन। शुद्ध उसमा बस्ने गाई गोरु भैँसी राँगो नखाने, माछा मासु नखानेले लाउने हो। तर अब यहाँ सबै छेत्री बाहुन हो, त्यहाँ बफेलो मोमो खान जाँदा रहेछन्, अनि के कुरो गर्नु भाइ।
जनै लगाएर बफेलो मोमो
देखियो त यहीँ बफेलो मोमो खान त खान्छु, बफ मोमो चाहिँ खान्छु रे म त, अब वास्ता भएन के हो बफ मोमो भनेर लास्टमा सोधेको, पोहोर परार मात्रै हो बल्ल थाहा पाएको। बफेलो भने भैँसी हो, हजुरले कति पढ्नु भएको छ भने अनि बफ भन्नुभयो र अनि बुझिनँ भनेको त राम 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 भाइ मलाई भमिटै आयो हेर्नुहोस् होइन। अब त्यो ल्याएर जनै लगाएको छ मान्छेले, मलाई थाहा थिएन, अह मलाई बताएकै थिएन गुरुले भन्नुहुन्छ। जनैको महत्त्व त्यो छ, जनै र टुप्पी, त्यसमा त्यो तपाईँको चाहिँ टुप्पी राख्ने नि, टुप्पीको महत्त्व ठुलो छ नि भाइ, कसैले हेप्न सक्दैन, कसैले तपाईँलाई लडाउन सक्दैन।
टुप्पी चाहिँ के हुन्छ? टुप्पी राखेपछि
त्यो त ठुल्ठुला गुरु शास्त्र अध्ययन गरेकालाई पनि सोध्नुहोस् न, त्यो उहाँहरूले राम्रोसँग बताउन सक्नुहुन्छ नि, मभन्दा अझ बढी छोरा मान्छे गुरुहरूले बताउन सक्नुहुन्छ। तर मैले देखेको टुप्पी भएको मान्छे टुप्पीलाई गाँठो पारी नरहनु होइन, त्यो बुझ्नु होला। टोयलेट जाँदा कसो गर्ने के गर्ने भन्ने त्यो विधि छँदैछ, त्यस्ता गुरुसँग तपाईँले ज्ञान
अनि टोयलेट जाँदाखेरि अनि जनै कानमा राख्नुपर्छ भनिन्छ नि माताजी, यो सत्य हो?
हो त, हो त, किन होइन भने, किन हो भने टोयलेट पिसाबहरू क्लियर होस् भनेर, त्यो पनि क्लियर होस्। कहिलेकाहीँ टोयलेट गरेकै ठाउँमा बेहोस भएर मर्या पनि छन्, त्यो घटना पनि नहोस् भनेर हो। मैले बुझेअनुसार मेरो बाउ बाजे बुढा हजुरबाउहरू मैले बुझेअनुसार चाहिँ यही हो, मभन्दा धेरै बुझ्ने गुरुलाई पनि सोध्न सक्नुहुन्छ तपाईँले। मैले त जानकारी पटक पटक दिने गर्छु। यो सँगै फेरि भएन नि, फेरि नछुने सँगै छन् श्रीमती भने नछुने बारिएन भने जनेको महत्त्व छैन बाबु। जनै छोएर फेरि एकचोटि लाएर खोलेर फेरि त्यही लाउनु हुँदैन। त्यो जनै एकचोटि लगाएको नदीमा बगाइदिनु शुद्ध होइन भने बरपिपलको फेदमा कि तुलसीको मोठमा, बुझ्नुभयो नि, बत्ती बालेर ल है भनेर केही नहोस् भनेर आफूले लाएको कपडा त्यतिकै अरूलाई दिनु हुँदैन। यो जनै पनि त्यतिकै काहीँ फाल्नु हुँदैन, लातले किल्चिनु हुँदैन, सिरानी मुनि राख्नु हुँदैन। तपाईँको श्रीमती नछुने भयो भने कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै नछुने हुन्छ, देखाएर हेराएर त हुँदैन, थाहा पाएर त हुँदैन, कहिले 2 भन्ने ठाउँमा 3 दिन पर पुग्ला, होइन त भाइ? ए भाइ, त्यस कारणले गर्दा महिनावारी 4 दिनमा चाहिँ तपाईँले जनै फेर्नु, तपाईँ जस्तै सबैले, तपाईँलाई आइडिया छँदैछ नि, बुझ्नुभएकै छ नि।
हो।
अब त्यही नछुने भएकोले खाना बनाएर खानुभयो, जनै पनि लाएको छ भने फेरि उल्का हुन थाल्छ नि, एक्सिडेन्ट, चोटपटक, घर झगडा, कलह, सुन्नु है, हानि नोक्सानी, तपाईँले सोचेको जस्तो काम नबन्नु, यो कुराहरू ख्याल गर्नुहोला। महिनावारी बार्नुपर्छ सबैलाई। म तपाईँको बुढीले त यहाँ मेरोमा आउँदाखेरि पनि नछुने भएको छु, मिल्छ, अहिले मेरो श्रीमती 4 दिनपछि 5 दिनपछि आउँछु है भन्नुहुन्छ, त्यो कति राम्रो कुरो छ। अब मेरोमा त मलाई कम्तीमा पनि त्यति त फलो गरिदिनुहुन्छ नि, होइन? त्यस कारणले गर्दा तपाईँ जस्तै अरू पनि होस्, मेरो यो प्रार्थना छ सम्पूर्णलाई।
हस्, धन्यवाद माताजी।
नमस्ते। बाँकी कुरा पछि कुरा गरौँला। हस् त, हेरेर कस्तो लाग्छ। तर फेरि यतिमै निधार ठुलो भयो, केटी मान्छेको निधार सानो भयो भन्दैमा भाग्यमानी अभागी भन्ने चाहिँ मानिँदैन नि। फेरि यो बुझ्नु होला, त्यहाँ कोठीका कुराले मात्रै भविष्य बन्दैन। तपाईँको हाउभाउ, व्यवहार, हातखुट्टा, जिउडाल, तपाईँको लेखेको के छ अनुहार हेर्न पर्यो, भविष्यवाणी भूत वर्तमान बताउनु पर्यो। मैले पनि फेरि मैले यति नै भन्दै गर्दा नबुझ्नु होला, अन्यथा अर्को हो। ए मैले भनेको थिएँ भने ठुलो निधार अचानक अनुहारभन्दा फरक देखिन्छ भने केटी मान्छेको राम्रो होइन। त्यो मान्छेसँग छोडपत्र जसरी हुन्छ डिभोर्स 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष त्यो छुट्नुपर्छ। त्यो देखेर मलाई धेरैले फिडब्याक गरिसक्नु भएको छ।
हस्, धन्यवाद।
4 महिना अगाडिको भिडियो। अब केटा मान्छेले सानो निधार भाग्यमानी हो रे भन्दै, ए अभागी हो रे भन्दै फेरि नहिँड्नु होला। सानो निधार मिहिनेत बढी गर्नु पर्यो, कर्मशील हुन्छ, सरकारी जागिर पनि हुन्छ, सबै हुन्छ। तर ठुलो निधार भएको पुरुष मान्छेहरूमा चाहिँ त्यो राम्रो हो है, यस्तो यस्तो हुन्छ है, पटक पटक लाभ मिल्न सक्छ है, उहाँलाई चाहिँ जे पनि राम्रो कामहरू हुन सक्छ है भन्ने कुरा मैले जानकारी दिएको। हस् त, अरू बाँकी कुरा फेरि बोलौँ।
हस्, धन्यवाद।